अब बाँदरलाई हिर्काउनलाई चाहिँ यो पनि राम्रो रहेछ है, अलिकता फरक छ अगाडिको भन्दा चाहिँ, तर यो पनि दामी छ। अनि यसरी चाहिँ गजब तरिकाले हिर्काउन मिल्दो रहेछ यसले पनि। अब यो बनाउनको लागि चाहिँ यसरी बनाउँदो रहेछ है। त्यसरी चाहिँ काठ हातमा समात्ने चाहिँ त्यसरी तयार हुँदो रहेछ। त्यो चाहिँ हातमा समातेर तान्ने, अनि रबर चाहिँ त्यसरी हालिँदो रहेछ। अनि त्यो रबर अर्काउने तरिका चाहिँ मलाई दामी लाग्यो है, यस्तो चाहिँ थाहा थिएन मलाई। अनि त्यो डन्डा चाहिँ त्यसरी हालेर। कस्तो लाग्यो भिडियो सेयर गर्नुहोस् है।